नमस्ते फेफ्लो सोनी खामदिमो। आज म तपाईँहरूको सामने त्यस्तो व्यक्तित्व लिएर आइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु श्री राजके श्रेष्ठ। उहाँ नेपाली जगतका सङ्गीत, चित्रकारिता या त साहित्य भन्नुहोस्, उहाँले यस सबै जगतमा एकदमै ख्याति प्राप्त गर्नुभएको छ र उहाँको जुन चाहिँ हस्तलिपि ह्यान्ड रिटन नोभल्सहरू पनि उहाँले पब्लिस गर्नुभएको छ र हालैको उहाँको ह्यान्ड रिटन नोभल यानि कि हस्तलिपि उपन्यास भुइँ भर्खरै मात्र रिलिज भएको छ र आज तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छौँ श्री आरके श्रेष्ठ र उहाँलाई स्वागत गरिदिनु होला भन्ने अनुरोध गर्दछु। Thank you.
सिक्किमेली नेपाली साहित्यमा आजका दिनसम्म धेरै वर्ष अघिदेखि नै कार्य गर्दै आउनुभएका र आजीवन नै लागि पर्नुभएका हाम्रा साहित्यकार हुनुहुन्छ, परिश्रमी साहित्यकार हुनुहुन्छ र हाम्रा अग्रज साहित्यकार हुनुहुन्छ श्री राजके श्रेष्ठ। उहाँले नेपाली भाषामा हस्तलिखित रूपमा नै अहिलेसम्म 6वटा जति किताबहरू प्रकाशित गरिसक्नु भएको छ र यसबाहेक उहाँले अझै अरू प्रकाशित गरेका जम्मा गरी 20वटा जस्तो पुस्तकहरू भइसकेका छन्। र यति धेरै पुस्तकहरूद्वारा नेपाली भाषालाई सहयोग गर्नुहुने साहित्यकार राजके श्रेष्ठज्यू आज हामी बीच हुनुहुन्छ र उहाँको मुखारवृन्दबाट नै हामी आजसम्म के के उहाँले गर्न सक्नुभएको छ, उहाँको परिचय के कस्तो हो, यस विषयमा जान्ने हामी प्रयास गर्नेछौँ। र नमस्कार। नमस्कार श्रेष्ठज्यू।
मेरो वास्तविक नाम राजकुमार, नाम चाहिँ उता श्रेष्ठ।
हजुर, अच्छा, राजकुमार श्रेष्ठ। त हजुरको बाबाको नाम?
बाबाको नाम जेएन, स्वर्गीय जेएन श्रेष्ठ।
स्वर्गीय।
आमाको नाम हर्षमाया, स्वर्गीय हर्षमाया श्रेष्ठ।
हजुर, अच्छा, हजुरको जन्म कहाँ भएको थियो होला?
जन्मथलो डुवर्स, जलपाइगुडी डिस्ट्रिक्टको। जन्म मिति चाहिँ 1900 दुईटा छ, तर म दुईपल्ट जन्मेको छु।
अच्छा,
एकपल्ट जन्मेको छु 1940मा, अर्को चाहिँ 1942मा।
हजुर, अच्छा, 1940 को चाहिँ सायद वास्तविक जन्म मिति होला,
1940को जन्म चाहिँ के भन्छ त्यसलाई, चिनाको जन्म हो।
चिनामा लेखिएको। अच्छा अच्छा,
र यता चाहिँ अफिसियल भनौँ न,
सरकारी हिसाबमा जानिएको चाहिँ 42 को।
सरकारी 42 हो।
अच्छा, र हजुरले आफ्नो शिक्षण पद्धतिलाई आरम्भ गर्दाखेरि सायद प्राइमरी स्कुलबाट गर्नुभएको होला।
शिक्षाको आरम्भ चाहिँ अब चिया बगानको मान्छे, चिया बगानकै एउटा प्राथमिक पाठशालामा देखि सुरु भयो।
हजुर हजुर,
त्यहाँ सकेर त्यहाँदेखि पछाडि
सामसिङकै प्राइमरी स्कुलमा भन्नुभयो?
सामसिङमै होइन, चिलाउनेकै, चिलाउने चियाबारीको यो प्राथमिक स्कुलमा पठन पाठन भयो।
ए, चिलाउनेको। अच्छा, हजुर,
त्यहाँदेखि सकेर चाहिँ कालिम्पोङ गरियो।
कालिम्पोङ भन्नाले
कालिम्पोङ कुमुदिनी होम्समा
कुमुदिनी होम्समा।
त्यहाँ सकेँ 11 क्लाससम्म।
हजुर
त्यहाँदेखि अलिकति चाहिँ श्रीरामपुर कलेजमा पनि पढेँ एक वर्ष।
हजुर,
पहिलो दोस्रो वर्षदेखि चाहिँ मैले डिस्कन्टिन्यू गरेँ।
के विषय लिएर पढ्नुहुँदै थियो श्रीरामपुर कलेजमा?
अब त्यो बिए त हो। सिक्किममा आएकै 1978को लास्टतिर आएको, 78, 79, 80, 79, 80तिर होला त्यहाँदेखि काममा लागिएको मिल्क युनियनमा।
अच्छा अच्छा, अनि यसरी कार्य गर्दा गर्दै नै यहाँलाई लेख्ने, नेपाली साहित्यलाई केही योगदान दिनुपर्छ भन्ने चासो बढ्यो कि पहिलादेखि नै थियो कि के होला?
यसै त अब स्कुल अवस्थादेखि नै लेख्ने भने चाहिँ गरिन्थ्यो, तर अब त्यो त्यति सिकारु अवस्थामा, सिकारु अवस्था चाहिँ स्कुलदेखि नै हो।
अच्छा, हजुर,
त्यसैलाई अब धारावाहिक रूपमा गर्दै आइयो अहिले र अहिलेसम्म गरिँदैछ पनि।
अच्छा, त्यो यहाँले धेरैवटा किताबहरू लेखिसकेको कुरो हामीले सुन्नमा हामीलाई आएको छ।
र कतिवटा त हामीले 10-12 वटा किताबहरू नै देखिसकेका छौँ। अनि 2015 साल भन्दा अघिसम्ममा चाहिँ कति पुस्तकहरू छापिएका थिए होला यहाँका प्रकाशित भएका?
2015 खासमा सुरु चाहिँ 1955 देखि भएको रहेछ।
अच्छा,
तर त्यति बेला के अब बाल्यकालीन अवस्था भन्दा के अरे पाङ्रा खेल्ने, बलड्याङ्ग्रो खेल्ने, टोल खेल्ने, भगाडीको गोली खेल्ने अवस्थामा हुँदाको कुरा हो।
हामी खेल्थ्यौँ नि हो। हजुर।
त्यति बेला अब के हो भाषा, के हो साहित्य इत्यादि, के हो समाज भन्ने कुरोको पनि ज्ञानै थिएन। तर त्यति बेला मेरो दाजुले हस्तलिखित पत्रिका निकाल्नु भएको थियो, डुवर्स बानी भन्ने।
अच्छा, डुवर्स बाणी।
त्यो डुवर्स बानी हस्तलिखित तर लिथोग्राफी गरेर।
अच्छा,
त्यति बेलादेखि चाहिँ अब खासमा काम गर्न चाहिँ सुरु गरेको, तर त्यो ज्ञान बुद्धि भएर चाहिँ होइन, त्यहाँ सघाउ पगाउ गर्नु पर्थ्यो, अब पत्रिकाहरू त्यो बुक बाइन्ड गर्नु पर्थ्यो।
हजुर
सुरु चाहिँ त्यहाँदेखि भएको रहेछ। यो कुरो चाहिँ मलाई पछाडिबाट थाहा भयो।
हजुर।
त्यहाँदेखि 1960 65 67 सालमा चाहिँ त्यही डुवर्स बानी हस्तलिखित चाहिँ मैले सुरु गरेँ लेख्न।
अच्छा, त्यो हातैले लेखिन्थ्यो, हस्तलिखित नै थियो।
हातै हातै त्यो हस्तलिखित नै थियो। अनि त्यो बिचमा यो दुई पत्रिकाहरू हराए। त्यहाँदेखि 2024 सालमा यी दुई किताबहरू पत्रिकाहरू पाएँ घरमै।
अच्छा
अनि त्यो इतिहासलाई हेर्दाखेरि चाहिँ मलाई थाहा लाग्यो मैले सुरु चाहिँ 1955 सालदेखि गरेर रहेछु भन्ने कुरो चाहिँ थाहा लाग्यो। र त्यो हस्तलिखित पनि त्यहाँबाट सुरु, खास सुरु भएको चाहिँ त्यहाँ हो।
अच्छा,
त्यहाँदेखि यता आएपछि चाहिँ अब त्यो लेख्ने कुरो त भइरहेकै थियो। मैले लेख्ने चाहिँ सुरु गरेको चाहिँ 1960 सालदेखि रहेछ।
1960।
1960 सालदेखि चाहिँ मैले खासमा लेख्न सुरु गरेको रहेछु। त्यो कुरो पनि पछाडि थाहा भयो। त्यहाँदेखि अब त्यो अब लेख्दै के के गयो, त्यहाँदेखि विषय सुरु त जीवनीदेखि नै मैले लेख्न सुरु गरेँ।
हजुर,
जीवनी मलाई मनपर्ने र त्यसो लेख्दै जाँदै लेख्दै जाँदै गर्दा अहिलेसम्म 20वटा चाहिँ प्रकाशित
20वटा चाहिँ प्रकाशित भइसके, हस्तलिखित पनि लगाएर।
भइसकेका लगायत 6वटा हस्तलेख लगाएर 20वटा चाहिँ प्रकाशित भइसके र अझै 10-12वटा जति प्रकाशित हुन बाँकी नै छ,
अच्छा, प्रकाशन गर्न बाँकी छन्, तयारी छन् ती किताबहरू।
मोटामोटी तयारी छ।
अच्छा अच्छा, यी मध्येमा सबैभन्दा पहिलो प्रकाशित पुस्तकको नाम के हो, यो हजुरलाई याद छ?
त्यो चाहिँ हो हामी दुईका मुक्तक भन्ने मुक्तक।
हामी दुईका मुक्तक कसित संयुक्त रूपमा।
त्यो चाहिँ म र भूपेन्द्र अधिकारी दुईजनाको मुक्तकहरूको सङ्कलन निकालिएको थियो।
अच्छा, अहिले उहाँ देहरादुनमा हुनुहुन्छ नि?
उहाँ अहिले देहरादुनमा हुनुहुन्छ। त्यहाँदेखि चाहिँ सुरु भएको।
र त्यसो हुँदा अहिलेसम्म 6वटा हस्तलिखित प्रकाशित भइसके र 13-14वटा, ए 12वटा चाहिँ प्रेसबाट अरू भने छापिएका छन्।
12 र 6 18 12 त्यो 14वटा, 14 र प्लस 6वटा 20वटा चाहिँ प्रकाशित भइसक्यो।
ए 14वटा, 14 र 6। अच्छा, उपन्यासहरू चाहिँ कति लेख्नु भएको छ?
उपन्यास अहिले यसै त उपन्यास लेख्ने मेरो कुनै योजनै थिएन, सोच विचारै थिएन।
हजुर
तर कुनै कुनै कसरी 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 उपन्यास लेख्ने विचार आयो र अब कसरी लेख्ने भन्ने अब थाहै छैन, सिधै कुरो। अनि मैले एकजना भाइले फोन गरेर सोधेँ, मलाई त उपन्यास लेख्ने विचार आउँदैछ भनेर भने। उसले फेरि चम्कायो मलाई, अब यो उपन्यास पनि हस्तलिखितै होस् है सर भनेर भन्यो।
हजुर।
म पनि चम्के जत्तिकै भएर लेखेँ। सुरु गरेर अहिले जुन चाहिँ उपन्यास हो यो चाहिँ मेरो 20वां अङ्क, जम्मा प्रकाशितहरूमा 20वां चाहिँ अङ्क यो भयो।
20।
उपन्यास हस्तलिखित नै प्राय एक पृष्ठ कम्ती 200 पृष्ठ।
यसरी प्रोत्साहन गर्ने भाइ भन्नुभयो हजुरले, के नाम लिन मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
म मेरो एकदम नजिकका भाइ, यसमा यो चम्काउने चाहिँ मलाई हाम्रो अर्जुन पिएस भाइ हो। यो भुइँ बाहेक अहिले प्रभाव तयार छ, नासो पनि तयार छ, त्यो त भाइले पनि देखिहाल्नुभयो।
अच्छा। हजुर। हजुर।
र म जस्तो म अहिले तयार पार्दैछु,
अच्छा।
हस्तलिखित नै तयार पार्दैछु। त्यसपछि रमिता र विपना दुईटा, रमिता पनि तयार भइसकेको छ, त्यसलाई साफी गर्न मात्रै बाँकी छ।
अच्छा।
विपना पनि लेखी चाहिँ सकेको छु, त्यसलाई पनि हस्तलिखित रूपमै म तयार पार्ने सोच चाहिँ राखेको छु। तर अब भ्याउँछु भ्याउँदैन त्यो चाहिँ कुरा अर्कै हो।
अवश्य भ्याइन्छ नेपाली।
भ्याउँछु होइन, भ्याउँछु भ्याउँदिनँ भन्ने विचारको अर्थ चाहिँ के हो भनेदेखि अब यो अहिले जुन चाहिँ उपन्यास निस्क्यो भूमि, त्यो 42 वर्षको जवान हातको हस्तलिपि हो।
हजुर।
र अहिले जुन चाहिँ तयार पार्दैछु म जस्तो म भने त्यो 43 वर्षको हस्तलिपि।
अच्छा।
र अब यो प्रकारले हुँदैछ। र उमेरको हिसाबले चाहिँ भ्याए जति चाहिँ गर्न सक्ने, अब भ्याएन भन्ने कुरा अर्कै हो,
होइन, प्रयास रहनु भएको छ।
त्यो त छ।
यो 83 वर्षको उमेरसम्म पनि नेपाली साहित्यलाई आफ्नो जीवन दिइराख्नु भएको छ, केही न केही अवदान दिइराख्न सक्नु भएको छ भने अझै पनि सक्नुहुन्छ, हामीले आशा गर्नुपर्छ। त्यसो अर्को एउटा चिज मलाई सोध्न मन लाग्यो, यो भुइँ उपन्यास भनेर नाम किन भुइँ नै राख्नुभयो?
यो भुइँ नाम चाहिँ कसरी मैले रोजेँ भने यसभन्दा अगाडि मैले दुईटा शब्द नाम राखेको थिएँ, सोचेको थिएँ। एउटा चाहिँ भुइँचालो र अर्को भूकम्प।
अच्छा।
अब कम्प र चालोलाई चाहिँ मैले निकालेँ, त्यो दुइटै त्यही भुइँमै हुने कुरा हो, भुइँसित सम्बन्धित कुरा हो।
हजुर। भुइँसितै सम्बन्धित कुरा। हजुर।
र भुइँ नै मूल चिज भएको हुनाले मैले त्यो दुइटालाई छोडेर भुइँ मात्रै राखेँ।
अच्छा।
अब भुइँ छ र हामी छौँ, हामी छौँ र भुइँ पनि छ। र भुइँ भनेको चाहिँ अब जन्मथलो पनि भयो है, मातृभूमि पनि भयो।
हजुर। हजुर।
र हामीले जन्मेदेखि नै त्यही भुइँमै घस्रेर चाहिँ हामीले जीवन, हाम्रो जीवन अहिले जुन अवस्थामा छ त्यहाँसम्म पुगेको हो नि त। सुरु चाहिँ घस्राइदेखि सुरु भएको चाहिँ भुइँ हो नि।
हजुर।
त्यहाँदेखि तिहिरे गर्न थाल्यौँ, टुकु टुकु हिँड्न थाल्यौँ, त्यसै गर्दै गर्दै अहिलेसम्म चाहिँ जिन्दगी त्यही भुइँमाथि नै चलिरहेको। र भुइँ छैन भनेदेखि संसारै छैन।
हजुर हजुर।
त्यसको आधारमा चाहिँ मैले भुइँलाई प्राथमिकता दिएर भुइँ राखेँ।
अच्छा। र आफ्नो परिचय विषय केही भन्न मिल्छ?
परिचय विषय भन्नु पर्दाखेरि जन्म त डुवर्स भइहाल्यो।
हजुर।
मेरो श्रीमतीको जन्मथलो पनि डुवर्स नै हो। त्यो वल्लो गाउँ पल्लो गाउँ, वल्लो बगान पल्लो बगान जस्तै हो, छिमेकी बगान भनौँ।
अच्छा। हजुर। अच्छा।
त्यहाँकै श्रीमती परिन्।
हजुर।
तर जातमा चाहिँ अलग अलग। म परेँ नेवार,
हजुर।
श्रीमती परिन् थापा। फेरि यो सम्बन्ध चाहिँ कसरी भयो भने उसको दाजु र मेरो दाजु चाहिँ एकदमै मिल्ने, दुईजना साहित्यकार डुवर्सका।
ए, त्यस्तो थियो। हजुर। अच्छा। हजुर।
र त्यस मणिकुमार थापा,
नाम भन्न मिल्छ? मणिकुमार थापा र हजुरको दाइको नाम?
तारानारायण श्रेष्ठ, डुवर्स बानीका प्रकाशक।
अच्छा अच्छा। अच्छा। र उहाँले के हस्पिटलमा काम गर्नुहुन्थ्यो?
ऊ चाहिँ उनी चाहिँ नर्स, नर्स नै थिइन्।
अच्छा, नर्स हुनुहुन्थ्यो। अनि सन्तान सम्बन्धी भन्न पर्दा?
सन्तानमा हामी मेरा दुईजना छोरीहरू हुन्, ठुली छोरी सानी छोरी दुईजना गान्तोकमै छन्।
हजुर। हजुर।
अनि छोरीहरूकै घरमा, छोरी ज्वाइँकै घरमा अहिले जीवन बितिरहेको छ।
र दाजुभाइ दिदीबहिनीहरू हजुरका कतिजना हुनुहुन्थ्यो?
दाजुहरू गन्तीमा 5 जना, एकजना दिदी, उहाँ अहिले रहेकोमा चाहिँ दिदी र म मात्रै, बाँकी जम्मै दाजुभाइहरू चाहिँ बितिसके।
हजुर। हजुर। ए, दिदी र हजुर दुईजना मात्रै हुनुहुन्छ है? हजुर।
दिदी पनि झन्डै झन्डै 100 वर्षको पुगिन्। म नै अब 83मा हिँड्दैछु।
अब अगाडि पछि चाहिँ को भने त्यो चाहिँ टुङ्गो छैन।
बडा मजाको कुरा गर्नुभयो। र हजुरको वर्तमान वासस्थान विषय त भनिहाल्नुभयो, हजुर छोरीहरूसित बस्नुहुन्छ भन्ने। र हजुरको एउटा सहयोगी सधैँभरि हजुरलाई दुःख सुख तातो चिसो हेरिदिने को हुनुहुन्छ?
छोरीहरू
छोरीहरूले गर्नुहुन्छ।
नै, छोरी ज्वाइँ, अब नाता नातिनीहरू यिनीहरू नै छन् सबैभन्दा नजिकका।
अच्छा।
मेरो भनौँ सरसम्पत्ति भनेको यिनीहरू नै हुन्।
अच्छा, अझ अब त्यही किताबमा फेरि फर्केर आउँ न त, हामी भुइँ किताबमा नै फर्केर आउँ। र त्यो पढ्दै जाँदाखेरि उपन्यासकी पात्रा संयोगिता आदर्श जीवनको प्रतीकात्मक रूपमा देखा परे जस्तो लाग्छ यसो हेर्दाखेरि। र पुस्तकीय वास्तविकता के यही नै हो या अरू केही छ?
पुस्तकीय वास्तविकताको पहिलो वास्तविकता चाहिँ के हो भनेदेखि यो हस्तलिखित उपन्यास हो।
हजुर
हस्तलिखित भन्नाले हस्तकलाको प्रस्तुति पनि हो।
हजुर
र अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा यस प्रकारले हस्तलिखित पत्रिका निस्किनु भनेको चाहिँ एउटा ऐतिहासिक काम पो भयो कि भन्ने पनि कतिको भनाइ मैले बुझेँ।
हजुर। होइन, यो वास्तविकता नै हो, वास्तविकता नै हो, किनभने दुर्लभ कार्य हो यो।
दुर्लभ कार्य चाहिँ हो।
हजुर
र मैले हस्तलिखितलाई त्यस दृष्टिकोणबाट हेरेर काम मैले गरेको र हस्तलिपिलाई नै मैले विशेषता दिएर यो काम गरेँ।
हजुर
र अझै पनि यतैपट्टि नै लागेर चाहिँ बाँकी कामहरू पनि गर्ने निश्चय गरिराखेको छु र गर्दै पनि छु। संयोगितालाई चाहिँ मैले किताबको मूल पात्रको रूपमा प्रयोग गरेँ।
हजुर।
विशेषतः के भनेदेखि हाम्रो सामाजिक अवस्थाहरूलाई हेरेर हाम्रो समाजमा भएका परम्परागत कतिवटा के भन्नु त्यसलाई गुणदोष कुराहरूलाई अलिकति सच्याउने हिसाबले आधुनिक युगमा अलिकति आधुनिक प्रकारले उसलाई भुल्नु चाहिँ होइन, त्यसलाई सच्याएर प्रयोग गर्ने भन्ने मेरो उद्देश्य थियो।
गुण दोष सबै। हजुर हजुर। माने सुधारवादी प्रयोग हो हजुरको।
सुधारवादी प्रयोग। जस्तै अब हाम्रो समाजमा के छ भनेदेखि एउटा राम्रो प्रयोग भने सभ्य प्रयोग र आदर्श प्रयोगको रूपमा हामी कसैलाई भेट्दाखेरि नमस्ते गर्ने गर्छौँ, दुई हात दुई कर जोडेर नमस्ते गर्ने गर्छौँ।
हजुर हजुर अवश्य।
र त्यो नमस्ते गर्नु चाहिँ हाम्रो समाजको चाहिँ सबैभन्दा सभ्य के भन्नु सभ्य सभ्यताको प्रतीक नै हो।
सभ्यताको प्रतीक नै हो यो।
र त्यो चिज हामीले भुल्दैछौँ।
हजुर
त्यो चिज अहिले नगरेर त्यससित त्यसैभित्र अर्को थपना एउटा थपिएको छ, नमस्ते पनि गर्छौँ। अब नमस्ते गर्नुको अर्थ चाहिँ हो त्योभन्दा ठुलो सम्माननीय प्रकारले परम्परागत तरिका हो हाम्रो।
हजुर।
अनि नमस्ते भनेको नम गर्नु, नमस्ते गर्नु र स्तुतिलाई चाहिँ प्रार्थना गरिएको हो नि त। जस्तै भगवान्को मूर्तिमा
नमस्कार सहित स्तुति गरिएको। हजुर।
स्तुति गरेर नमस्कार गरिएको नि, त्यो अर्थमा चाहिँ नमस्तेको अर्थ एकदमै मूल्यवान छ।
अच्छा। हजुर
तर हाम्रो समाजमा के छ भने अलिक good morning sir, good evening sir, good night sir भन्ने जुन चाहिँ चलन छ त्यसको त कुनै अर्थै छैन मेरो लागि चाहिँ।
हजुर।
जुन शब्दको जुन प्रकारको के अरे नमस्ते शब्दको जुन चाहिँ अर्थ छ त्यो खालको अर्थ त्यो त्यसमा म पाउँदिनँ अङ्ग्रेजीमा। तर हामी चाहिँ के भयो त्यो त्यतापट्टि ढल्क्यौँ
माने हामीले संस्कारलाई बिर्सिँदैछौँ कि भन्ने हजुरको तात्पर्य।
बोलेपछि अनि हौ त्यो संस्कार चाहिँ हामीले नभुलौँ भन्ने चाहिँ हो, मूल कुरा त्यही नै हो।
हजुर हजुर
र अर्को एउटा त्यसमा के छ भनेदेखि अब उनी गुरुआमा, खासमा गुरुआमा हुन्, विद्यार्थीहरूले गुड मर्निङ म्याडम भनेर भन्दाखेरि उनले कुनै प्रतिक्रिया नजनाएको छ।
हजुर। लेक्चरर।
मैले त्यसमा विद्यार्थीहरूको भनाइ चाहिँ के भनेदेखि गुरुआमालाई हामीले यत्रो सम्मान गरेर गुड मर्निङ म्याडम भनेर भन्दा तपाईँ कुनै प्रतिक्रिया देखाउनुहुन्न किन भन्ने प्रश्नको जवाबमा उनको भनाइ के छ भने तिमीहरूलाई मन नपरेको काम तिमीहरू गर्छौ भन्ने छ। त्यसो भने विचार गर्दैनौ। हौ, त्यस्तै प्रकारले मैले पनि यो मन नपरेको काम मेरो लागि चाहिँ त्यसरी मैले तिम्रो प्रतिक्रिया नजनाएको। किनभने संस्कार
संस्कारलाई सुधृति,
सुधार्ने काम। अब के भन्ने यसको अर्थ के भनेदेखि म त गुरुआमा हो नि त, के अरे गुड मर्निङ म्याडम त होइन नि त, म म्याडम होइन, म गुरुआमा हुँ।
हजुर, सुधार्ने काम।
हाम्रो परम्परा अनुसार चाहिँ गुरुआमा गुरुबाउ भनेको चाहिँ ब्रह्म, विष्णु र महेशको स्तरका समाजका सबैभन्दा सर्वोच्च मानिएका व्यक्तिहरू हुन् गुरुबाउ गुरुआमाहरू भन्नेहरू। त्यो संस्कारलाई हामीले भुलेर गुड मर्निङ गुड इभिनिङ भनेको चाहिँ मलाई चाहिँ मन नपरेको भनेर
माने यो चाहिँ पात्रलाई मन नपरेको कुरा उहाँहरूले प्रकाश गर्नु, तपाईँले क्यारेक्टरको माध्यमबाट चाहिँ प्रकाश गराउनु भएको छ।
भन्न चाहेको।
समाजलाई एकदमै उपयोगी विषयहरू, यी विषयहरूको सम्मिश्रणभित्रबाट जातिलाई हेरिएको चाहिँ उपन्यास हो यो भन्ने कतिजना अध्येताहरूको भनाइ पनि छ र यसमा हजुरले कसरी हेर्नु भएको छ?
अब यसै पनि साहित्य भन्ने विषय नै समाजको दर्पण हो भनी भनिन्छ।
हजुर हजुर
मूलत साहित्य भनेको मेरो लागि चाहिँ साधारण अर्थमा भन्नुपर्दा भाषाको परिष्कृत रूप हो
हजुर
अथवा विकसित रूप हो। अनि त्यो साहित्यले चाहिँ समाजलाई विकसित गर्छ,
हजुर
मेरो सोचाइ चाहिँ त्यो हो। र साहित्य छैन भनेको त भाषाको मूल्य नै हराउँछ है, जातिकै मूल्य हराउँछ, हाम्रो परिचयकै मूल्य हराउँछ।
हजुर।
हामी परिचित छौँ भने यही साहित्यकै मार्फत हामी परिचित हौँ, विकसित पनि हौँ भन्ने चाहिँ आधार यो उपन्यासको मूल कुरा हो।
यो अवधि राम्रो लाग्यो। पहिला गान्तोकमा एउटा रटन अभियान भन्ने सुरु भएको थियो र यसले भाषा, साहित्य र संस्कृति तिनवटा कुराहरूलाई लिएर धेरै कामहरू पनि गर्दै थियो। आजकल प्राय प्राय शून्य शून्य नै देखिँदैछ यो। तर यसका लक्ष्यहरूलाई सायद यो भुइँ उपन्यासले नै टिपेर अगाडि बढेको छ कि जस भन्ने पनि मलाई लाग्छ। हजुरले कसो भन्नुहुन्छ?
त्यो पनि हो, तर सबभन्दा पहिला भाषा साहित्य बिना त जाति नै बाँच्ने कुरा आएन।
हजुर
र त्यसै विचारका आधारमा भाइले थाहा पनि होला, नेपाली साहित्य अहिलेको परिषद
हजुर।
यो पहिला 1981 सालमा स्थापना गर्ने व्यक्ति नै मै हुँ र म र भूपेन्द्र अधिकारीको मस्तिष्कीय उपज हो यो नेपाली साहित्य सम्मेलन थियो त्यति बेला 1981।
सन् 1981 सालमा
अनि त्यही उपन्यास, त्यही संस्था चाहिँ अहिले पछि विकसित हुँदै हुँदै गएर नाम पनि बिचबिचमा बदली हुँदै गएर अहिले त्यो संस्था अहिलेको नेपाली साहित्य परिषदको नाममा अहिले स्थिर छ भनौँ न।
अहिलेको नेपाली साहित्य परिषद। अच्छा, यसका संस्थापक सदस्य के अध्यक्ष पनि हजुर हुनुहुन्थ्यो अरे भन्ने पनि कता सुनिन्थ्यो।
जन्मे भनिहालेँ त, जन्मे नै जन्माउने मान्छे नै मै हुँ, म र भूपेन्द्र अधिकारी हामी दुईको मस्तिष्क उपज हो यो संस्था।
भने संस्थापक अध्यक्षको रूपमा पनि हुनुहुन्थ्यो। यस चित्रकारिता विषयमा पनि दुई चार कुरा भन्न मिल्छ?
मिल्छ नमिल्ने त्यो कुरै आएन। यो हस्तलिखित कला, साहित्य कला, सङ्गीत कला, यी तिनैवटा कला चाहिँ मेरो अभिरुचिका विषयहरू हुन्।
हजुर,
अब यो कला भन्ने विषय चाहिँ यो कसैले सिकेर जानेरै पढेरै जान्ने कुरो चाहिँ होइन रहेछ। कला भन्ने विषय चाहिँ यो कस्तो भने यो अन्तरात्माबाट प्रस्फुटित हुने विषय हो यो। यसमा दुई कला, दुई थरीका हुँदो रहेछन् कला। एउटा चाहिँ गुरु परम्पराद्वारा सिकिएका, जानिएका, गरिएका, र अर्को चाहिँ स्वतस्फूर्त भन्दो रहेछ।
सिकिने। हजुर
स्वतस्फूर्त भन्नु लाग्यो अब नेपालीमा भन्नु भनेदेखि
हजुर कुन ग्रुपमा पर्नुभयो त यो?
भुइँफुट्टा। म यो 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 विभागमा परेँ, भुइँफुट्टा परेँ।
भुइँखुट्टा ग्रुपमा पर्नुभयो भने आफै मेहनत गर्नुहुन्छ,
मैले एकदमै त मैले न सङ्गीत जान्दछु, न चित्रकला जान्दछु, न पढेको छु, न बुझ्छु, तर गर्नु चाहिँ गर्छु,
तर अभ्यासरत हुनुहुन्छ।
अभ्यासरत चाहिँ छु। र मैले मूलत चित्रकला चाहिँ कसरी गर्ने गरेको छु भनेदेखि जतिजना पनि विभूतिहरूको मैले जीवनी लेखेँ नि, ती जम्मैको चाहिँ मैले नक्साहरू बनाएँ आफै, जम्मैको।
हजुर, आफै बनाउनु भएको छ। ती नक्साहरू अहिले छन् कि छैनन्?
छन् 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 छन्, एकदमै एकदमै छन्, सुरक्षित छन्।
सुरक्षित छन्? अच्छा,
यसमा अब सबभन्दा पहिला कुरो चाहिँ हाम्रा यो पुरुष भन्ने मैले तयार पारेँ।
हजुर।
हाम्रा यो पुरुषमा 11 जना हाम्रा नेपाली भाषा साहित्यका विभूतिहरूको नक्सा बनाएको छु र उनीहरूबाटै लेखेको पनि किताबै मिल्छ मिल्छ।
यी दुई चारवटा नाम भन्न मिल्छ?
यसमा पहिला चाहिँ भानुभक्त र मोतीराम, त्यसपछि त्रिरत्न, त्यसपछि आरोग्य के अरे सुदपा र त्यसपछि आरोग्य भने 3, 6, 9, 10, 11 जना।
हजुर। अच्छा अच्छा, सुदापा। अच्छा अच्छा।
यसको किताब पनि छ, नक्सा पनि छ, म अहिले देखाइ पनि दिन्छु।
र कतिवटा ठाउँमा यी जस्तै यो भुइँकै कुरा गर्दाखेरि पनि लेखकको चित्र चाहिँ उहाँले भने क्यामेराले खिचेको होइन, हातले बनाएको नै हाल्नु भएको छ भनेर सबैले भने, आफूलाई पनि त्यस्तो लाग्यो। त्यो साँच्चै नै हो?
साँच्चै नै यो किताबकै पछाडिपट्टि छ।
त्यो आफैले बनाउनु भएको हो? वाह, भनेपछि यहाँलाई एकजना सफल चित्रकारको हिसाबमा हामीले हेर्न सक्छौँ।
तर सफल चित्रकारको रूपमा चाहिँ नभनेर चित्रकारीमा रुचि राख्ने, सफलता नभनेर गर्ने व्यक्ति मात्रै। म जान्दिनँ तर गर्छु मात्रै। जस्तै हार्मोनियममा बजाउँछु तर जान्दिनँ।
तर त्यो हजुर रुचिले पनि सफलता पाएको हामीले मान्न कर लाग्छ, यहाँले आफूले नमाने पनि। र त्यस सँगसँगै सङ्गीतको क्षेत्रमा पनि यहाँले निकै चासो लिएको कुराहरू सुनिन्छ।
अघि नै मैले भनिहालेँ कला विषयको कुरा लिएर, यो पनि अन्तरात्माबाटै प्रस्फुटित हुने विषय हो र सङ्गीत जान्दिनँ म, सिकेको छैन, केही जान्दिनँ।
हजुर।
जस्तै मैले भने नि हार्मोनी बजाउँछु, जान्दिनँ,
तर शब्दहरू लेख्नुहुन्छ। हजुर। अच्छा, মানে सिकेको छैन भन्नुभएको।
सिकेको छुइनँ है, मैले त्यो सिक्ने मौका पनि पाइनँ, तर गर्न चाहिँ गर्छु।
हजुर हजुर।
नसिकेको नजानेको तर गरेको मात्रै।
ती गीतहरूको शब्द रचना पनि यहाँले गर्नुभएको छ र कतिवटा रेकर्डिङ पनि भएको छ भनेर पनि
जम्मै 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 रेकर्डिङ छ। एउटा एल्बम पनि निकालेँ, रहने भयो भन्ने एउटा एल्बम पनि निकालेँ।
एल्बम पनि निस्केको छ। अच्छा।
त्यसमा गायक गायिकाहरू चाहिँ एकजना गङ्गा मुखिया भाइ छन्, उसले चाहिँ सङ्गीतकै एकाडेमी चलाउँछ है, र अर्को गायिका चाहिँ गीता शर्मा, यी दुईजनाले गाएका छन् यी जम्मै गीतहरू दार्जिलिङमा रेकर्ड भएको छ।
हजुर। अच्छा,
त्यसमा जम्मा 8वटा गीतहरू
8वटा गीतहरू रेकर्ड भएका छन्।
रेकर्ड छ।
त यसरी हामीले थाहा पाउँछौँ हजुरले कुनै क्षेत्रमा पनि तालिम लिनु भएको छैन, तर सबै क्षेत्रमा नै सफलताले अलिकति पाइराखेको छ, सफल भइराख्नु भएको छ। र जसरी गीतकारको हिसाबमा पनि यहाँ चिनिनु भएको छ, चित्रकारको हिसाबमा पनि चिनिनु भएको छ, साहित्यकारको हिसाबमा पनि चिनिनु भएको छ। त्यो सबै कला क्षेत्रबाट सरस्वतीले हजुरलाई आशीर्वाद दिएको नै हामी देख्दैछौँ र यही चिज यही क्रम अघि बढ्नेछ भन्ने हामी आशा गर्छौँ। र रहेका दिनहरूमा यी जति पनि पुस्तकहरू तयारी छन्, यी पुस्तकहरू पनि हस्तलिखित रूपमा अगाडि आउनेछन् भन्ने हामी आशा गर्छौँ। र उहाँलाई हामी सबैको तर्फबाट म नमस्कार गर्दछु।
नमस्कार।
नमस्कार।
श्री आर कृष्णज्यू उहाँको मुखरवृन्दबाट आज सबै कुरो सुन्नुभयो होला र उहाँको जीवनकालमा उहाँले के के गरे, कस्ता कस्ता सङ्घर्ष गरे र साहित्यको क्षेत्रमा कस्ता कस्ता कामहरू गरेन्, सङ्गीतको क्षेत्रमा के के गरेन् र चित्रकारितामा के के गर्नुभयो उहाँले छर्लङ्गै बताउनु भएको छ। आशा राख्दछु हजुरहरूलाई मन पर्यो होला। र अन्तिममा यदि तपाईँहरू मध्ये कसैलाई पनि उहाँको कामबारे रुचि राख्नुहुनेछ र उहाँको उपन्यासहरूको आनन्द उठाउन चाहनुहुनेछ भने तपाईँले मलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नम्बर रहेछ 9733222666। Thank you, thank you very much.